आँखा उघारेपछि आमाले आफूलाई संसारकै सबैभन्दा भाग्यमानी सम्झिए पनि, आमाले आफूलाई संसारकै सबैभन्दा भाग्यमानी सम्झिएको कुरा एकछिन पर राखौँ। छोरा जन्माएपछि सिङ्गो टोललाई बोलाएर भोज खुवाउने बाबाको सपनामा एकाएक तुषारापात लागेपछि, छोरा जन्मिएपछि, छोरा जन्माएपछि सिङ्गो टोललाई बोलाएर भोज खुवाउने बाबाको सपनामा एकाएक तुषारापात लागेपछि परिवारको जुठो खाएर हुर्किएको घरको त्यो झक्कले बोकाले समेत दीर्घायुको आङ तनक्क तन्काथ्यो। तिमी जन्मिएको धेरै अन्तरालसम्म, तिमी जन्मिएको धेरै अन्तरालसम्म छोरा जन्मिने आशमा, छोरा जन्माउने आशमा तिम्रा धेरै बहिनीहरू गर्भमै नष्ट हुँदाको पीडा सहन नसकेर पटुकीले घाँटी कसी यस संसारबाट विश्राम लिन चाहेकी आमा, पटुकीले घाँटी कसेर यस संसारबाट विश्राम लिन चाहेकी आमा तिम्रो पोख्चे अनुहारले मृत्युलाई समेत जितेपछि उसले अर्थात् तिम्रो भाइले पहिलो पटक यस धरती देखेको थियो, यस धरती टेकेको थियो। ऊ जन्मिएपछि ऊ जन्मिएको खबर पुर्याउन तिमी एक्लै काफी थियौ। निर्दोष तीन खसी मिलेर सिङ्गो टोललाई रङ्गीन बनाई बाबुको सपना पुरा गरे। उसको सुसारे तिमी, उसको सुसारे तिमी सुसारकै कारण स्कुल देखिनौ। उसले पढ्ने अक्षरहरूसँगै तिमी मुस्कुरायौ, ऊ हाँस्दा सँगै हाँस्यौ, ऊ रुँदा सँगै रोयौ, ऊ हाँस्दा सँगै हाँस्यौ, ऊ रुँदा सँगै रोयौ। गल्ती गर्ने ऊ, सजाय पाउने तिमी, बदलामा तिमी रुँदा, बदलामा तिमी रुँदा संसार जितेको महसुस गर्ने ऊ। तिम्रो चुल्ठो समय आँगनभरि हिसार्थ्यो। तिम्रो दीर्घायु जीवनको कामना गरी घरका हरेक दैलोहरूमा ओखर फोरेको बिर्सिएर तिम्रो बिहेको कुरा चल्दा भाइलाई छोडी कहीँ जाँदिन भन्दै भकारी भित्र गएर लुकेर बसेकी तिमीलाई खोजेर ल्याई पढाइको जिम्मा लगाउने ऊ नै हो। समयसँगै हुर्किएको भाइ, समयसँगै हुर्किएको भाइ पैसाको लागि दौडियो, सुखका लागि सहर रोज्यो। बाबु आमाको अन्तिम संस्कार गर्नसम्म समय नभएको बाबु आमाको पार्थिव शरीर काँधमा राखी घाटसम्म पुर्याएर दागबत्ती दिन पाउँदा तिम्रा हातहरू मुस्कुराए। यति बेला ऊ सम्झिरहेछ स्कुलमा घनश्याम सरले पढाउनु भएको खरायो र कछुवाको कथा, भीम सरले पढाउनु भएको श्रवण कुमारको कथा, र उसले देखिरहेछ तिम्रो अनुहारभरि श्रवण कुमारका प्रतिबिम्बहरू। पटुकीको भर्याङ चढेर जीवन झार्न खोजेकी आमालाई फुलाउने तिम्रो पोख्चे अनुहार उसले पहिलोपल्ट आँखा उघार्दा अनाथमै ज्यान गुमाउन पुगेका निर्दोष तीन खसी तिमी जन्मिँदा आयु थपिएको त्यो झक्कलेको उमङ्ग, दीर्घायुको ओखर, संस्कार बदल्ने तिम्रा सिमरिके हातहरू अब फेरि एकपटक समयले थलाएको शरीरलाई व्हिलचेयरमा राखेर मनभरि सम्बन्धका गुराँसहरू फुलाउन, आँगनभरि सम्बन्धका ओखरहरू फोर्न सहरको एक चोक्टाबाट दिदी तिम्रो भाइ अर्थात् म, दिदी म तिम्रो गाउँतर्फ हेरिरहेछु, हेरिरहेछु। धन्यवाद।